नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ बिहानभरि रातभरि पानी परेर कस्तो भएको थियो, अहिले चाहिँ घाम लागेको छ मजाले। आज चाहिँ म दिनमा के गरौँ के गरौँ भयो।
यता हेर्नु न यहाँ।
के छोरी
यता हेर्नु।
के रहेछ?
गुड।
ओ त्यहाँ के रहेछ हौ? छेपारो।
पारो।
छेपारो कि के हो गयो?
छेपारोमा जान्छु।
अनि के गरौँ के गरौँ भयो। अहिले चाहिँ म चाहिँ खिर बनाउन लागेको छु। अनि आज काम मेरो चाहिँ मोही पार्ने काम छ। त्यही हो आजको मेरो दिनको काम, मोही पार्ने अनि खिर बनाउने। होइन सिस्टर? खिरको लागि मेरो चामल हो यो, बिहान भिजाइराखेको। अनि यो चाहिँ बदाम हो, बदाम चाहिँ यो खोस्टो फाल्न लागेको, मैले सकिनँ। अनि यो चाहिँ नरिवल, सुकेको नरिवल। म चाहिँ यहाँ अब ट्याक्कै बसालेछु। घिउ। ल्वाङ र सुक्ने। चामल चाहिँ अब हल्का हल्का रातो हुन लाग्छ यो। मेरो खिर चाहिँ हल्का हल्का रातो भएछ। अब चाहिँ यसमा चाहिँ म दुध हाल्छु। अब चाहिँ दुध हाल्दै पकाउँदै गर्नुपर्छ सानो आगोमा। दुध सुकिसक्यो, अब फेरि दुध हाल्छु म यसमा। फेरि दुध थप्छु। अब चाहिँ पाक्यो लगभग। अब चाहिँ यसमा म चिनी राख्छु थोरै, कति आफूलाई मनपर्छ त्यही अनुसार। मलाई चाहिँ गुलियो मनपर्छ, तर मेरो घरको परिवारलाई चाहिँ खासै मन पर्दैन, त्यही भएर थोरै राख्छु। अब चाहिँ यो लगभग पाक्यो, मेरो खिर रेडी भयो। मेरो खिर चाहिँ पाक्यो, यस्तो भएको छ यो मेरो खिर। म यो दुधको तर जम्मा गरेर राखेको। अब यसलाई चाहिँ म मिक्सरमा पार्छु। त्यहाँदेखि चाहिँ फ्रिजमा राखेको भएर चिसो छ, हल्का तातो पानी हाल्नुपर्छ यसमा चाहिँ, नत्र भने भुइँ घिउ आउँदैन। आउनु त आउँछ तर गाह्रो हुन्छ। चाहिँ यसमा हालेर अनि पार्ने हो मै। अब गाउँमा भएको भए मदारीमा पार्न पर्थ्यो, बजारमा भएर मिक्सरमा। म चाहिँ अहिले यहाँ घिउ निकाल्दैछु। घिउ चाहिँ मजाले आएछ। फेरि यहाँ मही पार्दैछु छिटो छिटो। अनि चाहिँ यहाँ मही पारेको भएर अलि फोहोर भएको छ। यसलाई चाहिँ म पारिसकेपछि सफा गर्छु। तपाईँले हेर्न सक्नुहुन्छ घिउ चाहिँ यति आएको छ, लगभग एक माना आयो होला। अब चाहिँ म सफा गर्छु। म चाहिँ यहाँ खिर खान लागेको छु। खिर चाहिँ कस्तो भएछ, मिठो भएछ, चिनी पनि कम। अनि यो चिनी कम भएको भएर मतमताउँदैन के, फेरि चिनी कम, चिनी बढी भयो भने त कस्तो मतमताउँछ। तर यो चाहिँ एकदम ठिक्कको भएछ, मिठो भयो। मलाई एकदम मनपर्छ खिर चाहिँ। सिसन हामी चाहिँ हिँड्दैछौँ। घाम पर पुगिसक्यो। यता चाहिँ अब धान रोप्ने बेला हुँदैछ।
मम्मी यो कता आयो?
सिसनले कम अहिले पछि हामी त अहिले जान्छ के अरे सिसन, अहिले पछि जान्छ है। सिसन,
हजुर।
what is your name baby? My name भन्नुहोस्, my niece is Sisan Gurung भन्छ सिसन गुरुङले। ल भन्नुहोस् त, what is your name baby भन्नुहोस् न।
My name is Sisan Gurung.
yes, Wow, ताली। कसको छोरी हो हजुर?
अन्त मम्मीको छोरी, सागर बाबाको छोरी, अन्त माइजू मम्मीको छोरी।
हो, अनि कान्छी मम्मीको हो कि होइन त?
होइन,
किन
थ्रीवटाको मम्मी हो।
त्यो एउटाको मम्मी हो?
वान अन्त मम्मी, टू सागर बाबा, थ्री माइजू मम्मी।
कति जान्ने भएको नि फेरि कान्छी मम्मी रिसाउँछ नि त फेरि। अब कान्छी मम्मीले किन त्यस्तो भनेको भन्छ है।
हामी त बाबुले त छोडेर जाने हो।
ओहो, बाबु त कता घुम्न गएको। कति राम्रो दिन भएको आज, रातभरि पानी पऱ्यो।
मम्मी दिन भनेको के हो? दिन भनेको
दिन भनेको डे हो, डे।
डे।
यस, दिन भनेको डे हो बेबी। सिसनले एकदम क्वेसन सोध्ने भयो होइन सिसन, हो कि होइन?
मम्मी मेरो साथी।
सिसनको साथीहरू यो डगी त सिसनको साथी रहेछ। हेलो डगी।
Hello white color doggy. Hello white color doggy. Hello white color doggy.
लियोलाई लियोलाई लियो।
तर यो होइन,
अहिले चाहिँ घाम गइसक्यो।
बाह्रकुट्टी
भाँडाकुटी कहाँ छ भाँडाकुटी?
बालीकुट्टी भनेको यो हो।
सिसनले चाहिँ भाँडाकुटी खेल्ने भन्छ। उता भाले बसेछ। अहिले चाहिँ 6:30 भइसक्यो। Come on baby.
अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको मेरो यो छोटो मिठो भ्लग थियो। दिनमा खिर पकाएर खायो अनि मैले चाहिँ मोही पनि पारेँ। यही नै हो। Bye bye.